Hello guys, welcome to my YouTube channel. आज चाहिँ म काठमाडौँ जान लागेको। आज घरमा बस्न अल्छी लाग्यो यार, जहिले कति बसिरहनु घरमा, त्यही भएर अनि आज चाहिँ यसो काठमाडौँ जान लागेको। मौसम पनि लास्टै बिग्रिरहेछ, पानी पर्ला जस्तो पनि भइरहेछ, त्यही भएर छिटो जानुपर्छ। भर्खर खाना खाएर हिँडेको म चाहिँ, कति अहिले भर्खर 1 बज्यो, अब 3 बजीतिर उहाँ काठमाडौँ पुग्छ होला। धेरै टाइम त लाग्दैन हाम्रो यहाँबाट काठमाडौँ जान, त्यही 1 घन्टा जति लाग्ने हो। गाडीमा गयो भने 1 घन्टामा पुगिहाल्छ हाम्रो यहाँबाट काठमाडौँ चाहिँ, धेरै बेर लाग्दैन। अनि त्यही भएर अलि ढिलो ढिलै हिँडेको, अनि गाडी पाइहाल्छ जतिखेर भने त्यतिखेर हाम्रो यताबाट चाहिँ होइन, त्यही हो। अनि त्यही भएर अनि जान लागेको अहिले। अब सो कतिखेर पुग्छ थाहा छैन, गाडी जाम हुन्छ प्रायः, खालि जाम भइरहेछ अहिले। अहिले चाहिँ जाम छ कि छैन थाहा छैन, अब जाउँ अनि त्यहाँबाट थाहा हुन्छ होइन। अब अझै पानी पर्ला जस्तो पनि भइरहेछ आज। अस्ति चाहिँ पानी पऱ्यो अनि मौसम पनि एक दुई दिन त राम्रै भएको थियो, अहिले चाहिँ हल्का बिग्रिरहेछ मौसमहरू, पानी पर्ला जस्तो पनि भइरहेछ। त्यही हो। सो गाइज, म चाहिँ यहाँ झोलुङ्गे पुलनिर आइपुगिसकेँ। हाम्रो चाहिँ यहाँ झोलुङ्गे पुल छ, घरमाथि जाने बेला कस्तो हावा चल्यो कि लास्टै छ। यहाँ चाहिँ झोलुङ्गे पुल हो, मेरो गाउँ चाहिँ उयो माथितिर हो, माथि हो। अनि म चाहिँ यहाँ गइरहेको अब यहाँबाटै नजिक अगाडि हो गाडी चढ्ने ठाउँ होइन। अनि यहाँबाट अगाडि गाडी चढ्ने अनि त्यहाँबाट जाने। गाडी पनि चलिरहेछ, गाडी पाउन त पाउँछ, छिनछिनमा आइरहन्छ। त्यही भएर म गइरहेको यहाँबाट। यो चाहिँ झोलुङ्गे पुल हो। सो गाइज, म चाहिँ गाडी कुरेर बसिरहेको, गाडी पनि आएको छैन। यहाँ चाहिँ पछाडि टिप्परहरू छ, आफ्नो होइन, चलाएर जानलाई होइन, त्यही भएर कुरेर बस्नु पऱ्यो, गाडी आएको छैन, गाह्रो छ। आफ्नो गाडी भए म अहिले यतिखेर काठमाडौँ पुगिसक्थेँ होला होइन। अब अरूको गाडी आउँछ आउँदैन थाहा छैन, त्यस्तो गाडी बस्ने हो यतिकै। म चाहिँ अहिले गाडी चढ्छु, यहाँ खाजा खानको लागि गाडी रोकिरहेको छ। म त टाउको दुखिरहेको छ लास्टै, यहाँ धेरै पछि गाडी चढ्यो भएर होला, सुत्न लाग्यो। धेरै पछि गाडी चढ्यो भएर होला, यहाँ टाउको दुखिरहेको छ, लास्टै टाउको दुखिरहेको छ होइन। अब म चाहिँ सुत्छु एकछिन होइन। सो गाइज, म चाहिँ कोठामा नै आइपुगिसकेको, भर्खर आइपुगेको। कस्तो लास्ट टाउको दुखिरहेछ, धेरै पछि गाडी चढ्यो भएर होला लास्ट टाउको दुखिरहेछ। अनि यो त लास्ट चिसो रहेछ यार, पानी पर्ला जस्तो भइरहेछ आज त। अहिले कति 1-2 घन्टामा आइपुगेँ म चाहिँ आज। आज बाटो चाहिँ पुरै राम्रो भएर रहेछ, पुरा छिट्टै भएको थियो आज आउन चाहिँ। बाटो पनि पुरै पिच भइसकेको रहेछ अहिले त, जाम पनि भएन, छिटै भयो जे होस्। आज चाहिँ सो त्यही हो, अरू त केही पनि होइन, खास होइन। चाउचाउ पनि लिएर आएको छ, चाउचाउ अब पकाएर खानु पऱ्यो एकछिन बसेर, अनि त्यहाँबाट सुत्दिनु पऱ्यो। अहिले सुत्ने बेला त भएको छैन, भर्खर 3, 3:30 भइरहेछ। पहिला चाहिँ म कपडा फेर्नु पऱ्यो होइन, अनि त्यहाँबाट खाजा खानु पऱ्यो त्यसपछि बनाएर। मैले चाहिँ अब कपडा नि फेरिसकेँ, अब चाहिँ म खाजा बनाएर खानु पऱ्यो, अनि त्यहाँबाट एकछिन बस्नु पऱ्यो फेरि, अनि त्यहाँबाट खानाहरू बनाउने, अनि त्यसपछि खाने, अनि सुत्ने होइन, यस्तै हो। तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लागिरहेको छ सब्सक्राइब चाहिँ गरिदिनु होला होइन, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। सो गाइज, अब चाहिँ म चाउचाउ खान लाग्यो होइन। चाउचाउ पनि खाएर सक्यो, अब भाँडा माझ्नु पऱ्यो।
अनि खाना बनाउनु पऱ्यो। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने एउटा सब्सक्राइब चाहिँ गरिदिनु नभुल्नु होला है। अनि यस्तै हो, भर्खर भर्खर स्टार्ट गरेको हो मैले नि, त्यस्तो खासै राम्रोसँग त भन्नलाई बोल्नलाई आउँदैन, जे भए नि माया गरिदिनु होला होइन, यही भन्छु म चाहिँ। Thank you video हेरिदिनु भएकोमा, बाई।